एनपिएलमा अम्पायरहरूलाई भएको चाहिँ के छ? त्यस्तो क्लियर आउटलाई not out दिइरहेछ। अब यो चाहिने नचाहिने नियम के हो? डेड बल नो बल भन्ने छ। फर्स्ट इनिङमा ट्रपल म्यानको एउटा क्लियर एलबिडब्लु आउट दिएन, त्यस्तै सेयर मल्लको पनि त्यस्तै गर्यो। अब सेकेन्ड इनिङमा ड्यासी सर्टको त्यस्तो कुममा लागेको बललाई आउट दियो। त्योभन्दा अगाडि रसिद खानको त्यो बललाई के dead ball no ball free hit के नियम हो? चाहे त्यो नेपाली अम्पायर होस् चाहे त्यो श्रीलङ्कन अम्पायर होस्, यो एनपिएलमा अम्पायरिङले एकदमै डिसपोइन्ट गरेको छ हामी फ्यानहरूलाई। एकदम रिजल्टमा प्रभाव पार्ने खालको अम्पायरिङ भइरहेको छ, एकदम खराब अम्पायरिङ भन्छु म। र यो सुध्रिनु पर्ने छ, सुध्रिने भन्दा झन् बिग्रिँदै गइरहेको छ। अब के भन्ने अम्पायरिङ। र अब काठमाडौँको आजको गेममा उपलब्धि भनेको टस जित्नु बाहेक केही पनि रहेन। करण केसीले टस जितेर एकदम कतिलो डिसिजन लिएका थिए भन्छु मैले। टस जितेर ब्याटिङ गर्ने डिसिजन एकदमै राम्रो थियो र त्यो डिसिजनलाई स्टेप अप गर्ने काम गरेनन् उनका टिममेटहरूले। विदेशी खेलाडी नचलेपछि काठमाडौँ पनि धराशायी देखियो। अस्ति भीम सार्कीले बचाएका थिए, आज बचाउन सकेनन्। आदिल फ्लप र चार्ल्सवर्थ र सिम्पसन गएपछि काठमाडौँ आछु आछु भइसकेको थियो र हल्का फुल्का त्यही भीम सार्कीको 14-15 रन, आदिलले के खेलेको मट्टु डिफेन्स गर्न नसक्ने भनेपछि उनी मचाएर खेल्न थाले। सन्तोष यादवले अन्त्यतिर 23 रन बनाएपछि काठमाडौँ गोर्खाले 111 रन बनाएको जम्मा 111, त्यही पनि फर्स्ट इनिङमा। सेकेन्ड इनिङमा भए पनि हो ल पिच स्लो हुन्छ, एकदमै एडभान्टेज हुन्छ भनेर भन्नु, फर्स्ट इनिङमा जम्मा 111। र काठमाडौँ जस्तो टिम थियो प्लेअफमा पुग्नु नै म काठमाडौँको लागि एउटा ठुलो एचिभमेन्ट भन्न चाहन्छु। र टप टूबाट आउट भएपछि काठमाडौँ आउट हुन्छ जस्तो हामीलाई लागिरहेको थियो र त्यही पनि भयो। र अब गेमको कुरा गरौँ, एकदम डिटेल एनालाइसिस गरौँ। अब गेमको कुरा गर्नु पर्दाखेरि टस जितेर करण केसीले लिएको निर्णय एकदमै गजबको थियो र लुम्बिनी लायन्सले केही नयाँ गरेको थिएन आजको उमा, जम्मा एउटा ओपनर मात्र चेन्ज गरेको थियो। नयाँ बलिङमा क्याप्टेन्सीमा केही पनि चेन्ज थिएन, एकदम डिसिप्लिन, जसको रोल जे जे हो त्यही अनुसारको बलिङ गराइरहेको थियो। शेर मल्ललाई त्यही अनुसारको बलिङ गराए, ट्रपल म्यानलाई त्यही अनुसारको बलिङ गराए। शेर मल्ल आज शेर मल्ल एकदम म्यान अफ the म्याचको एकदम ठुला हकदार हुन्, रोहितलाई दिन पनि सक्छ। र main man of the match भनेको चाहिँ आज मेरो लागि शेर मल्ल हुन्। जसरी उनले टप अर्डरको विकेट लिए, जसरी त्रिपाठी अनि त्यसपछि मिलित कुमार, त्रिपाठीलाई त क्याच आउट गर्यो भने मिलित कुमारको विकेट एकदमै क्रुसल विकेट थियो र लास्टतिर एन्डतिर आदिलको विकेटले त्यतिखेरसम्म काठमाडौँ धराशयी भइसकेको थियो। र ट्रपल म्यानको जुन स्पेल रहेको थियो, ट्रपल म्यानले पनि एकदम गजब बलिङ गरे, जसरी उनको बलहरू स्विङ भइरहेको थियो एकदम राम्रो बलिङ गरिरहेका थिए ट्रपल म्यानले। उनी एउटा दुईवटा डिसिजन उनको फेभरमा गएन भन्छु म अझै पनि, नत्र अझै धेरै विकेट जान सक्थ्यो। काठमाडौँ गोर्खाको एउटा एलबिडब्लु लगभग क्लियरली आउट देखिरहेको थियो, त्यो दिएन। र ट्रबल म्यानले पनि एकदमै राम्रो बलिङ गरे, उनले पनि टप अर्डरमा आएका एउटा सनी पटेल, अब मोन्टे देसाईको त्यही ट्याक्टिकल मुभ रहन्छ सनी पटेल, र अर्को बेन्च चार्ल्सवर्थको क्रुसल विकेटले शेर मल्लले टप अर्डरका आकाश त्रिपाठी र अर्को हाम्रो मिलित कुमारको विकेटले। त्यसपछि 14मा 4 भएपछि काठमाडौँ पुरै फ्रिज भइसकेको थियो, रनै आइरहेको थिएन। र बिचतिर भीम सार्की अनि सिम्सनले अलिकति हान्न खोजे पनि म्याचअपको लागि आएका रोहित पौडेलले मिडल अर्डर पुरै लिएर गए। भीम सार्की, सिम्सन अनि त्यसपछि रसिद खान सबलाई आउट पारे। तिनटाको बलिङ पर्फर्मेन्स एकदमै गजब रह्यो, रोहित पौडेल, शेर मल्ल र ट्रपलम्यानको। अन्तिमतिर अभिषेक गौतमले नै विकेट लियो र सस्तैमा समेटियो काठमाडौँ गोर्खा। र चेज गर्न आएको एकदमै लो स्कोर चेज गर्न आएको लुम्बिनी लायन्सले डिसेन्ट स्टार्ट गर्यो। ड्यासी सर्टले सुरुकै ओभरमा 11 रन हानेका थिए। त्यसपछि अर्को बलमा फर्स्ट बलमै चौका लगाएका दिनेश अधिकारी आउट हुन पुगे। दिनेश अधिकारी आउट भएपछि रोहित पौडेल क्रिजमा आएका थिए।
केही समय लागिरहेको थियो कि यो अलिकति ट्रिकी चेज होला जस्तो लागिरहेको थियो। रोहित पौडेल एकदमै अन्डर प्रेसर ब्याटिङ गरिरहेका थिए। उनको लगभग 13-14 बलमा जम्मा 3 रन मात्र लिएको थियो। मिलित कुमार, सनी पटेल जसरी बलिङ गरिरहेका थिए, उनले हल्का भए पनि प्रेसरलाई कम गरे भन्छु। अब रोहितले आफैलाई एक्सेप्ट गरिसकेको जस्तो लाग्छ। बिहान बिहान उनको ट्रोल पनि आएको थियो टुक टुक भनेर, सुमन कार्कीसँगै उनको पुरै टुक टुक रोहित भन्यावाला ट्रोल आएको थियो। उनले त्यस्तो क्रिटिसिजमलाई एकदम हेल्दी तरिकाले एक्सेप्ट गरेको पनि देखियो र उनको आज त्यो एकदम स्लो इनिङले मलाई जहाँसम्म लाग्छ एकदम काम गरे भन्छु मैले, किनभने उनले मिलित कुमार अनि त्यसपछि अर्को हाम्रो राइट स्पिनर सनी पटेल, अर्को इभन भीम सार्कीको बल पनि खेलेर गइदिए, जसले गर्दाखेरि ड्यासी सर्टलाई हल्का भयो भने म्याचअपको लागि आएका बलरहरूको अलिकति प्रेसर कम गरिदिए भन्छु। तर जसरी उनी आउट भए, उनको यो टुर्नामेन्टभरि नै सेम स्टोरी चलिरहेको छ, सेट हुने र विकेट थ्रो गरेर जाने भइरहेको छ। रोहित पौडेलले आज त्यस्तो बिग सट खेल्न पर्ने केही पनि थिएन। उनी अझै लामो समय त्यही बिस्तारै सिङ्गल डबल लिएर खेल्न सक्थे, आज उनलाई त्यो छुट थियो, तर उनले त्यस्तो गरेनन्, बिग सट खेल्न गए, आउट भए। त्यसपछि आएका अब ड्यासी सर्ट एकदम अनलकी आउट भयो। ड्यासी सर्टले पनि सुरुको ओभरमा राम्रो स्टार्ट गरेपछि उनले पनि पछि पावर प्ले सिद्धिएपछि रन बनाउनलाई स्ट्रगल गरे र 33मा आउट भयो। उनी एकदम रङ डिसिजन, यहाँ खुममा लागेको बल अम्पायरले आउट दियो। त्यसपछि सन्दीप जोराको एउटा run up ball, good inning. अब त्यसपछि लास्टतिर डिकवाला ऊहरू यत्तिकै विकेट थ्रो गर्दै गयो, अझ गेमलाई रोमाञ्चक बनाउने कोसिस भइरहेको थियो र अन्तत जित्यो 4 विकेटले। तर एकदमै गेम हेर्दाखेरि एकदम प्रेसरवाला गेम देखिरहेको थियो र लुम्बिनीले अब विराटनगरको सामना गर्नेछ र विराटनगरसँग लुम्बिनी लायन्सको एकदम बेस्ट गेम निकाल्नु पर्ने हुन्छ। लुम्बिनी लायन्सले विराटनगर किङ्सलाई जित्नु छ भने लुम्बिनीको यो टुर्नामेन्टभरि अहिलेसम्म त्यस्तो बेस्ट गेम भएर आएको छैन, जहिले पनि नर्भी गेमहरू मात्र चलिरहेको छ लुम्बिनी लायन्सको। र भोलि विराटनगरसँग के कस्तो हुन्छ बारेमा कुरा गरौँ। विराटनगरको बलिङ अलिकति समस्या देखिएको छ। लुम्बिनी लायन्ससँग खेल्दाखेरि विराटनगरलाई खतरा भनेको उसको बलर छैन। भोलि विराटनगरले सुभाष भण्डारीलाई खेलाउनु पर्ने हुन्छ। लुम्बिनीमा 4-4 जना लेफ्टी ब्याट्सम्यान छन्। अब लेफ्टी ब्याट्सम्यानको लागि म्याचअपको लागि भए पनि एउटा राइटी स्पिनर खेलाउनै पर्ने हुन्छ। नरेन भट्ट त्यति मेन स्पिनर हुन्नन्, सुभाष भण्डारी र नरेन भट्ट मेन स्पिनर नभए पनि टियुको पिचमा एकदम ठुलो रोल प्ले हुन सक्छ। र भोलि जहाँसम्म लाग्छ धेरै लेफ्टी ब्याट्सम्यान भएकाले बसिरले त्यति बलिङ गर्ने छैनन् र बलिङमा अझै फास्ट बलिङमा पनि अब कपाललाई युज गर्छ भन्ने हो। र अब लुम्बिनीको कुरा गर्नुपर्दाखेरि धेरै लेफ्टी ब्याट्सम्यान छन्, लुम्बिनीको लागि राइटी बलरहरू घातक हुन सक्छन्। अस्ति सुभाष भण्डारीले जसरी बलिङ गरेर उ गरेका थिए र अब भोलिको गेम लुम्बिनीले जित्नु छ भने एकदम बेस्ट पर्फर्मेन्स दिनुपर्ने हुन्छ टुर्नामेन्टको। एकदम ब्याटिङ हेभी साइड हो विराटनगर किङ्स, के गर्छ भोलि हामीले त्यो देख्ने नै छौँ र हामीले आशा गरौँ भोलि पनि एउटा कम्पिटेटिभ म्याच हुनेछ। अलिकति यो 120-30 नभइकन 150-60 वाला स्कोरिङको एउटा कम्पिटेटिभ गेम देख्न पायो भने पनि हामीलाई अलिकति रमाइलो हुनेछ, किनभने यो नाइट गेममा एकदमै लो स्कोरिङ गेम मात्र भइरहेको छ। अझ सेकेन्ड इनिङमा त ध्वस्तै छ। हामीले आशा गरौँ भोलि केही दुइटै टिमहरूले अलिकति ऊर्जाशील, अलिकति कम्पिटेटिभ हाई स्कोरिङ गेम खेल्नेछन् र रोहित पौडेलको पनि अहिलेसम्म गतिलो इनिङ आएको छैन। भोलि हामीले त्यो देख्न पाऊँ रोहित पौडेलकोबाट पनि र अरू नेपाली खेलाडीहरूले पनि अलिकति स्टेप अप गरेर खेलौँ। सधैँ विदेशी खेलाडीहरूको भरमा मात्र परिरहेको देखिएका छौँ। आज पनि सेम, अब बलिङमा चल्यो रोहित, ब्याटिङमा हामीले आशा गरेको रोहितलाई ब्याटिङमा हो, अनि बलिङमा अब पिचमा बलिङबाट विकेट आइरहेछ, उनको राम्रो स्ट्राइक रेटले रन आइरहेको छैन, फिनिसिङ राम्रो गर्न सकेका छैनन्। रोहितको खेल्ने स्टाइलै त्यही हो, तर पहिला पहिला उनले अन्त्यतिर अलिकति एक्सेलरेट गर्थे भने त्यो यो एनपिएलमा हुन सकिरहेको छैन। र भोलिको गेम एकदमै फाइनलको लागि दमदार गेम हुन्छ भन्ने मैले आशा गरेको छु र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.